श्यामराजजीले हामीलाई रिङ आउट गरिदिनु, आउट। हामी दुईटा बुढाहरू रिङबाट आउट भइहाल्यौँ। 3 दिन 4 दिन बसुन्जेल श्यामजीको मात्रै के अरे त्यहाँ चर्चा चल्यो। मलाई त कतै डर लाग्यो, के अरे घर फर्किँदा फेरि फेरि पछाडिहरू कोही आउला र फेरि घर झगडा होला भन्ने मलाई डर लागेको थियो कि। यत्रो बिरामी भएर पनि यति जोस र जाँगर रहेछ श्याम भाइ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। कमसेकम मलाई के लाग्छ भने श्यामजीलाई, श्याम भाइलाई एउटा सुम्निमा पारवाङको आशीर्वाद छ। कमसेकम उहाँ रेडियो नेपालमा त्यति बस्नुभयो, त्यो पनि एउटा ठुलो कुरा हो। र उहिले मेरो दाजु पल्टनमा हुँदाखेरि दार्जिलिङ जलपहाडमा भर्ती हुन्थ्यो, अनि दार्जिलिङबाट त्यस बेला आउँथे, एउटा फोटो लिएर आउनु भएको थियो। पल्टनमा एउटा लाउरेको स्वास्नीलाई फ्यामिली भन्छ, एउटा फ्यामिलीले 3जना नानी पाएको भनेर 3जनाको फोटो लिएर खुब चर्चा भएको थियो नि। त्यस बेला कसरी 3टा नानी पायो होला भनेर भन्थ्यो। 4वटा पाउने पनि देखियो, 5वटा पाउने पनि देखियो, 6वटा पाउने पनि देखियो, 7वटा नानी पाएको पनि देखियो मान्छेले है नानी पाएको। तर बान्तावाले आज 8वटा नानी पाएको चाहिँ आजै मात्रै यो चाहिँ यसमा पनि नानी नपाउने बान्तावाले बिट गर्यो है। अनि म सधैँ भन्छु, अरू कसैले गर्नु नसकेको काम राईहरूले गर्छ, तर एक्लै एक्लै गर्छ है भनेको छु मैले चाहिँ। यो 8जनालाई एउटै काम गर्नु लाग्यो, सक्ने थिएन, सक्दै सक्दैन। 8जनाले एउटै काम सक्दैन, तर 8जनाले एउटा एउटा काम गरायो भने चाहिँ सक्छ फेरि है। त्यसमा हाम्रो राईहरूमा हिमाल भत्काउने पनि छ, हिमाल उठाउने पनि छ, हिमाल चढ्ने पनि छ, त्यो हिमाल चढिसकेपछि बङ्गालको खाडीमा पुग्ने पनि छ है। त्यस्तो अरूमा मैले देखाएको छैन। हिमाल चढ्ने त देखाएको छु मैले, तर हिमाल चढिसकेपछि फेरि कायाकिङ गर्दै बङ्गालको खाडी पुग्ने हाम्रो राईहरूमा छ। शेर्पाहरू चाहिँ त्यसरी बोट चलाएर बङ्गालको खाडी पुग्यो भने चाहिँ मैले देखाएको छुइनँ। हामी अचम्मको जाति छौँ, अचम्मको जाति छौँ। त्यस कारण मलाई धेरै खुसी लागेको छ। कमसेकम यो 8वटा राईहरूको सन्तान आज एकैचोटि जन्म्यो, आज लोकार्पण भयो। अनि त्यसको छेउमा एउटा पोको चाहिँ उनका छाप्ता छ रिता मगता इलामे फोको छापमेटुङ उनका चिन्टुङ
Yomoy bayam panai.
अच्छा खडा बनायो
Yomoy panai. Yomoy.
ए ओ ए मै मोसा छाप्टु कम्प्युटर मोको सिन उनका देना सिन्टुङ भने ए मेरा थेसी छाप्टुङ एडा ता बामना चिन्टुङ रहेछ ना आइङ लेओ ना मेनो खाङ्गा चिन बारिसा कुनके ओछा चिन्टुङ भने लिएर चङमाको छापेटुङ बान्तावा सिकौँ भनेर साझाबाट भर्खरै निस्किएको छ। यसमा धेरै कुरा नहेर्नुहोस्, मलाई लाग्छ 17औं पाठ कि 18औं पाठमा यहाँ कि माखाहरूको पाठ छ, यो पढ्नुहोस्। हाम्रोमा कि माखा भनेको चाहिँ के हो यहाँ देखिन्छ, सोल्टी सोल्टिनीको बिचमा कस्तो जुवाली चल्छ भन्ने यहाँ देखिन्छ। एउटा उदाहरण सधैँ म क्लासमा भन्छु, मेरो साथीले त लेखिदिएछ। म बिए पास गरेर गएको थिएँ काठमाडौँबाट 2025 सालमा। त्यो गाउँको सबभन्दा पहिला 5 क्लास पास गर्ने म, 7 क्लास पास गर्ने म, मेट्रिक बिए पास निकै नै ठुलो भएर गएछु जस्तो लाग्यो। माथि चौरमा मेरो सोल्टिनी गाई चराउँदै रहेछ। अनि सोल्टिनी यसो हेरेको त अब त्यस बेलाको लाउरेले बिहा गरेको सोल्टिनी, तर म चाहिँ बिए पास गरेर गएको, बिहा पनि गरेको छैन। अनि यसो छेउमा गएर सोल्टिनी सोल्टिनी यो गाईमा उता 3-4 भेटे भएछ नि भनेर भने कि सोल्टिनी त 3-4 गाउँ भइसकेको। यो गोरु चाहिँ डुक्रेर हिँड्दैछ हेर्नु न, गोरु गोरुको यो डुक्रेर हिँड्दैछ, सिङमा हेर्नुहोस् न, हिलो हिलो छ। फेरि सोल्टिनीले गोरुको सिङ पनि देखेछ भनेर मलाई लाज लाग्यो। हाम्रो चाहिँ रसिकता छ के, जुन कुरा चाहिँ एउटा काव्यात्मक हिसाबले, काव्यको हिसाबले हामी भन्न सक्छौँ, त्यो तुरुन्तको तुरुन्तै, त्यसमा केही पढिराख्नु घोटिराख्नै पर्दैन, तुरुन्त तुरुन्तै आउँछ। त्यो कुरा चाहिँ हामीलाई एउटा, त्यस कुरामा चाहिँ हामी एकदम सिद्धहस्त छौँ, त्यो कुरामा चाहिँ हामी वरदपुत्रै हौँ। त्यो कुरा हो। श्याम भाइमा अलिअलि छ, तर अलिकति बिरामी हुनुहुन्छ, तर तैपनि हामीले नबोलिकन हामी सबैलाई रिङ आउट गरिदिने, रिङ आउटै गरिदिने भयो। अघि नै श्यामले बोल्ने भएपछि हामीले नबोले हुन्छ जस्तो लागेको थियो, तर तैपनि अर्को चाहिँ हाम्रो पदम भाइ, जसको उमेर चाहिँ छोरा मान्छे हो, सोध्न मिल्छ, 40 पुगेको छैन, 32-35 होला होइन।
उमेरको एक दोब्बर, दुई दोब्बर 75 अङ्क निकालिसक्यो बान्तावा। यो त अचम्मको कुरा हो। 75 अङ्क हिरक जयन्ती है। उसलाई कसले सघाउँछ मलाई थाहा छैन, म अलिअलि सघाउँछु, कहिले बोलेर सघाउँछु, कहिले लेखेर सघाउँछु, कहिले दुई पैसा दिएर सघाउँछु। कमसेकम 75 अङ्कसम्म निकालिसक्यो। 75 अङ्क मैले लेख्ने हो भने दुई पन्ना 75 खेप लेख्न सक्दिनँ, तर पदमले कमसेकम 75 अङ्क निकाल्यो उसको बुङ्वाखाको। यो हामी सबै बान्तावा भाषाभाषीको लागि, सबै किराँतीहरूको लागि, सबै नेपालीहरूको लागि एउटा प्रेरणाको स्रोत हो। एउटा पढ्ने छिटो घरबाट पढ्नलाई आएको छ, पढी पनि राखेको छ, पर्मानेन्ट जागिर छैन, घरबार पनि छैन, देखेको छैन है। कुम्नी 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 भनेर कोनी उनका मान्छे है। त्यस कारणले दिदी तुया खाइस तुया, तर कमसेकम 75 अङ्क निकालेर यो बुङ्वाखा छ। त्यस कारण हामी सबैले उसलाई बधाई दिनुपर्छ र सबले एकचोटि ताली मार्छ। हाम्रो राईहरूमा दुई चारजना, एकजना पदमले, एकजना गणेशले, अनि अलिअलि नेत्रमणिले, अलिअलि श्रीले, चार पाँचजना युवाहरूले आफ्नो आफ्नो भाषामा जो गरिराखेको छ हामी सबैले सघाउनुपर्छ, सबैले प्रोत्साहन दिनुपर्छ। त्यसै कारण यो हिरक जयन्ती त्यसैलाई पनि र यो 8वटा कृतिहरू पनि जुन विमोचन गर्ने हो, हाम्रो धेरै पहिलादेखिको हाम्रो सल्लाह कुन दिन गर्ने कुन दिन गर्ने भन्दाखेरि आज जुर्यो, खुसीको कुरा हो। मलाई चाहिँ आजको दिन चाहिँ साँच्चै नै खुसीको दिन लागेको छ र म हेरिराखेको छु एक दुईजना बाहेक तपाईँहरू धेरैजना 2 घन्टादेखि हलचल नगरेर बसिराख्नु भएको छ। गीतको लागि बस्नुभएको हो कि श्यामजीको लागि बस्नुभएको हो कि आङबाङा भुइँदल राईको कुरा सुन्नुलाई बस्नुभएको हो कि मलाई सुन्नुलाई बस्नुभएको, तर आज एकदम अचल भएर बस्नु भएको छ। यो पनि हाम्रो भाषाको लागि, हाम्रो संस्कृतिको लागि एउटा ठुलो डेडिकेसन हो। तपाईँहरूले कमसेकम हाम्रो भाषाको लागि, हाम्रो उसको लागि डेडिकेसन दिनुभएको छ। अमृतजी मेरो भाइ, मेरो विद्यार्थी, हाम्रो जुनियर कलिग, कमसेकम यो उसमा नबुझे पनि बुझ्ने कोसिस गरेर, नबुझे पनि बुझे जस्तो गरेर बसिराख्नु भएको छ। उहाँले कमसेकम आफ्नो तामाङ भाषीहरूमा यो कुरा लैजानुहुनेछ। अनवरत रूपले अमृतजीले गरिराख्नु भएको छ आफ्नो भाषाको लागि, आफ्नो लागि, यो पनि ठुलो कुरा हो। त्यस कारणले आज उहाँ आउनुभयो। मैले सुने हाम्रो श्याम भाइले बोलाएर ल्याएको, हाम्रो श्यामले दिएको, सायद पढाउन दिएको। यसरी नै हामी अन्तर्भाषीहरूको बिचमा पनि यस्तो किसिमको सम्बन्ध हुनुपर्छ, एउटाको राम्रो कुरा अर्को ठाउँमा लैजानुपर्छ। यो कुराको लागि पनि हामी आज बान्तावावासीहरूले अमृतजीलाई एउटा हाम्रो तामाङको दूतको हैसियतमा, तामाङको सन्देशवाहकको हैसियतमा, तामाङको साक्षीको हैसियतमा हामी देख्नुपर्छ। जस्तो हामी राईहरू पूजा गर्दा आफैले नगरिकन एउटा एकजना ज्वाइँ, एकजना भान्जो, एकजना चेलो राख्ने चलन छ, त्यस्तै हाम्रो साक्षी आज अमृतजी हुनुहुन्छ। खुसी लाग्यो। तपाईँहरू पनि कमसेकम आज आउनु जानु गरेर 2-4 घन्टा बसिदिनु भयो, सुनिदिनु भयो, हेरिदिनु भयो। सर्जक त सर्जक नै भइहाले र सर्जकहरूलाई प्रोत्साहन दिनुको लागि जो तपाईँहरू आउनुभयो साह्रै खुसीको कुरा। र यस्तो हुँदै गरोस् र कमसेकम सुम्निमा पारुहाङ रुङ्री पुन्ने, अनि टाया छेक्ने, लामडुन्ने, लामडुमा लेसिन्ने, अनि अर्को चाहिँ मेरो सायद हामी दुई चारजना सायद माझ किराँतदेखि बाहिर उछिटेर गएको, एउटा रिता, अर्को अगमसिंह सोङमेन मेरो इलामको विद्यार्थी, पछि एसपी भएर रिटायर हुनुभयो, उहाँ पनि हुनुहुन्छ। माझ किराँतदेखि बाहिर उछिटेर गएका हामीहरू दुई चारजना छौँ। तपाईँहरूसँग माझ किराँतको बिचमा मिसिनु पाउँदा हामीलाई पनि गर्वै लाग्छ, नत्र भने त हामी 7 पुस्ता, 5 पुस्ता, 9 पुस्ता अगाडि उछिटेर गएको, एउटा सुखले, एउटा दुःखले, एउटा पीरले बाहिर बसेको छौँ। र हामीले सधैँ हेर्ने भनेको भोजपुर हो, सधैँ हामीले हेर्ने भनेको खोटाङ हो, सधैँ हामीले हेर्ने ओखलढुङ्गा हो अथवा माझ किराँत हो। त्यसकारण तपाईँहरूको बिचमा हामी माझ किराँतबाट उछिटेर जानेहरूले पनि तपाईँहरूको साथमा बस्नु पाउँदा धेरै खुसी लाग्यो। कमसेकम हाम्रो पितृ सरह हाम्रो पूर्व माननीय भुइँदल राईज्यू हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई प्रोत्साहन मिलेको छ। यो बान्तावा भाषाको लागि हामीले जति समय बितायौँ र कमसेकम यतिले हाम्रो भाषा, यतिले हाम्रो संस्कृति अगाडि बढ्दै जाला जस्तो लाग्यो। दिदीको उखान हेर्दाखेरि मलाई एकदमै उत्साह लाग्यो। म 5-7वटा मात्रै म उखान जान्दछु। आमालाई सुन्थेँ, आमाले 20-30वटा जान्नुहुन्थ्यो होला, आमाको आमाले 30-40वटा जान्नुहुन्थ्यो होला।
त्यो हराएर गएको छ। अब दिदीले कसरी खोज्नुभयो थाहा छैन। त्यो हेर्दाखेरि मैले तुरुन्तै त्यो दुई चारजना साथीभाइहरूले ल म 5000 रुपियाँ दिन्छु भनेर मेरो नाम माथि लेखेर त्यसपछि त कति दिने, 5000, 2000, 3000, 3-4 घन्टाभित्र पैसा उठ्यो, कमसेकम निस्क्यो। उखान भनेको चाहिँ अत्यन्त बुद्धिमत्तापूर्ण र अत्यन्त महत्त्वपूर्ण भाषाभित्रको पनि त्यो भाषा हो। त्यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो, किनभने उखान हराउँदै गएको छ। उहिले हाम्रो आमा सधैँ भन्नुहुन्थ्यो, अनि वा छाखिसु छा माखिसु मा पाखिसु पा हाङखिसु भन्थ्यो कि। म सधैँ सम्झिरहन्थेँ अरूको लागि। कुखुराले केटाकेटीलाई बजाउँछ अरे, बाज्न लगाउँछ अरे, केटाकेटीले आमालाई बाज्न लगाउँछ अरे, आमाको कारणले बाउ बाज्छ अरे, बाउहरूको कारणले राजाहरू बाज्छ अरे के, झगडा गर्छ अरे के। वा छाखिसु छा माखिसु मा पाखिसु पा हाङखिसु, कस्तो त्यो एउटा अङ्ग्रेजीको उखान छ नि, the war was lost because the horseshoe nail was lost भनेर भन्ने छ नि। घोडाको टाप हराएको हुनाले त्यो लडाइँ नै हार्यो अरे, त्यस्तै त्यस्तै छ। त्यस कारणले विशेष गरिकन म चाहिँ यसपालिको उसमा सबै राम्रो छ, त्यसमा पनि जिडीको जुन उखान सङ्ग्रह छ त्यो चाहिँ एकदमै अमूल्य हो, एकदमै अमूल्य हो। त्यो अब पाउनै सकिँदैन, त्यो नासिएर जान्छ। मलाई त 10वटा पनि उखान आउँदैन, तर त्यसभित्र हेऱ्यो भने मैले सबै जानेको छु जस्तो लाग्छ। जुन 700वटा भन्दा बेसी उखान छ, मैले सबै जानेको छु जस्तो लाग्छ, तर मैले भन्यो भने 10वटा उखान पनि आउँदैन, यस्तो अमूल्य चिज। त्यस कारणले यसको लागि खास गरी बुङ्वाखा मार्फत हाम्रो पदम भाइले जे गर्यो त्यो हाम्रो लागि गर्व मान्नुपर्नेछ, खुसी मान्नुपर्नेछ। आजको समयमा हामीले जे समय खर्च गऱ्यौँ, समय चाहिँ अत्यन्त बहुमूल्य, अत्यन्त राम्रो काममा खर्च गऱ्यौँ भन्ने लाग्छ। र मलाई चाहिँ आजको यसको लागि जुन मुख्य अतिथिको रोल दिनुभयो त्यसको लागि धन्यवाद।